रवि लामिछाने जिन्दाबाद। दाइ अलिकति छिटो ल। आत्महत्या भन्न पाइँदैन, हत्यालाई आत्महत्या भन्न पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे। षड्यन्त्रकारीहरू होसियार, षड्यन्त्रकारीहरू होसियार। हत्यालाई आत्महत्या भन्न पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे। षड्यन्त्रकारीहरू होसियार, षड्यन्त्रकारीहरू होसियार, होसियार, होसियार। विधिको शासन कायम गर, विधिको शासन कायम गर। दण्डहीनताको अन्त्य गर। षड्यन्त्रकारीहरू होसियार, हत्याराहरू होसियार। विधिको शासन कायम गर, दण्डहीनताको अन्त्य गर, दण्डहीनताको अन्त्य गर। रवि लामिछानेलाई रिहा गर। रवि लामिछाने जिन्दाबाद। हत्यालाई आत्महत्या गर्न पाइँदैन, हुँदैन, निर्दोषलाई फसाउन पाइँदैन। शालिग्रामलाई षड्यन्त्रकारीहरू होसियार। अगाडि हुने साथीहरू कृपया अलिक बिस्तारै। जिन्दाबाद। हत्यालाई आत्महत्या गर्न पाइँदैन, हत्यारालाई कारवाही गर, निर्दोषलाई फसाउन पाइँदैन।
न्याय दे. षड्यन्त्रकारीहरू होसियार, षड्यन्त्रकारीहरू होसियार, न्याय दे. हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर. षड्यन्त्रकारीहरू होसियार, षड्यन्त्रकारीहरू होसियार। त्यसपछिसम्म र भर्खरै मात्र यो आन्दोलनमा सहभागी भई यहाँ
एउटा चाहिने सपुत नेपालीलाई, एउटा बिरुवालाई जबरजस्ती षड्यन्त्र गरेर सरकारको तर्फबाट जो मान्छे महामहिम हाम्रा चाहिने नेकपाका चाहिने दोस्रा अध्यक्ष त्यसपछि दरबार मार्गमा आएर त्यहाँको चौकीमा बसेर इलाकामा बसेर बढुवा भएर एसपी भएको यस्तो मान्छे यिनीहरूको विरोध भएका कारणले अहिले नाम नभनु चारजना मान्छेको षड्यन्त्रबाट यो रविलाई यस्तो लगाइएको छ। हाम्रा साथी पत्रकार मित्र अति अति हुनहार र अति चाहिँ लगनशील मित्र जो मृत अवस्थामा हुनुभयो, उहाँको चाहिँ के भने भिडियो गरिएको अवस्था भनिए देखाउने छु। त्यो नदी खुट्टा तिग्रामा करेन्ट लगाइएको हो, ढाडमा हेर्नुहोस् कसरी पिटिएको छ। त्यस कारणले चितवनको नारायणघाटको नगरपालिकाको चुनावदेखि लिएर उहाँहरूका सम्पूर्ण रिसिपी साध्ने षड्यन्त्र रविमाथि जो गरिएको छ, यो सम्पूर्ण देशवासी नेपालीहरू जो हामी बिना शर्त बिना चाहिने तपाईँहरू यो कुरा बुझ्नुहोस्। त्यसका लागि म यो र त्यो भन्दिनँ। हामीले कसैसँग मागेर खाएका पनि छैनौँ, कसैको एक रुपियाँ लिएर राजनीति गरेका पनि छैनौँ। हामी स्वतन्त्र देश रहोस्, देश बाँचोस् भन्न चाहन्छौँ। तर होली वाइन जस्तो कार्यक्रममा गएर प्रधानमन्त्री बास बसेर भोटेको पिसाब र तपाईँ रक्सी खाएर आउँछ भने यस्ता मान्छेले देशको कल्याण गर्दैन। एकजना मित्रले भन्नुभएको थियो, एकजना मित्रको चाहिँ मित्रले भन्नुभएको थियो।
गाउँमा सिंह दरबार भन्थ्यो, तर दरबार नेताहरूको घरमा राखेर सिंह हाम्रो गाउँ गाउँमा पठाएको रहेछ। तर यसले गर्दा यो दुई तिहाईको तानाशाह सरकारले हिजो बहुमत नपाइन्जेल सर्वहारा कम्युनिस्टको भजन जपेर तपाईँ हामीलाई झुक्क्याइरहेछ। अहिले दुई तिहाई बहुमत पाएपछि तपाईँ हामीलाई फर्केर बन्दुक ठोकिरहेछ। हेलो, त्यसले गर्दा तपाईँ हामी अब पार्टीभन्दा माथि उठेर हामी हिमाल तराई पार्टी, धोती सुरुवाल पार्टी, हामी टोपी गाम्छा पार्टी, माओवादी, यो राप्रपावादी, यो सद्भावनावादी, तर हामी कहिल्यै नेपालीवादी भएर बाँच्यौँ। अब तपाईँ हामी नेपालीवादी भएर बाँच्नुपर्छ। यो देश न तपाईँ हाम्रा पुर्खाले बनाएको, कसैका पुर्खाले बनाएको थियो होला। यो देशमा मे भएन, मे बिनाको र यस्ता जुन भ्रष्टाचारका आवाजलाई बुलन्द गर्ने व्यक्तिहरूलाई निमिटान्ने गर्दै जाने हो भने यो देश कतातिर जान्छ।
अपडेट हुन्छौँ। अहिले संसारको जुनै कुनामा भएको कुरा पनि हामी एक मिनटमा अपडेट हुन्छौँ। र म सम्पूर्ण यहाँ साथीहरू जसलाई भेला हुनुभएको छ, म उहाँहरूलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु। पहिलो कुरो, हाम्रो यो आन्दोलन सत्यको पक्षमा भएको हुनाले हामी शान्तिपूर्ण गर्नेछौँ, हामी उशृङ्खल हुने छैनौँ। यो कुरामा सम्पूर्ण साथीहरूलाई हामी अनुरोध गर्छौँ। पर्ने अवस्था आएको छ र आज हामीले यहाँ हिजो अनुहारहरू देखिरहेका छौँ। वास्तवमा आज रवि लामिछानेको पक्षमा किन भयो भन्दाखेरि कुनै उहाँ पार्टीको होइन, कुनै ठुलो लिडर पनि होइन, तर आम नेपाली जनताको 3 करोड आवाजविहीनको आवाज हुनुभएकोले उहाँको पक्षमा आज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
बाँच्न सिकौँ। तपाईँ हामी अब जाग्यौँ भने कसले जाग्छ? तपाईँ हामी अब जाग्यौँ भने हाम्रा सन्ततिले नेपाल भन्न पाउने कि नपाउने?